दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको राजनीतिक इतिहास हेर्ने हो, 62-63 मधेस आन्दोलनबाट उदाएको एउटा युवा नेताको रूपमा तपाईँको चर्चा र परिचर्चा हुने गर्छ बेला बखत। क्षेत्र पनि तपाईँ रोज्नु भएको छ रूपन्देही। त्यो क्षेत्र अलिकता मिक्स कम्युनिटीबाट बनेको समाजमा तपाईँले एउटा आफ्नो अस्तित्व बनाएर राखिराख्नु भएको छ। मधेस आन्दोलन एउटा पार्ट भयो, युवा केन्द्रित एउटा पार्ट भयो, समाज केन्द्रित एउटा, तपाईँ तिनटै समाजलाई मिलाएर कसरी पोलिटिक्स गर्दै हुनुहुन्छ त्यहाँ?
पहिलो कुरा त यहाँलाई धन्यवाद अन्तर्वार्ताको लागि आफ्नो स्टुडियोमा बोलाउनु भयो। त्यसले गर्दा यहाँ सबलाई के भन्न चाहन्छु, भैरवा भनेको माइग्रेटेड सिटी हो फाइनली, र त्यहाँ विभिन्न जात जाति भाषा भाषिकका व्यक्तित्वहरू बस्नुहुन्छ र त्यो ठाउँमा पर्सनल इन्ट्रेस्ट भन्दा पनि सामूहिक इन्ट्रेस्टहरू हुँदो रहेछ र त्यसमा एउटा जागरुक क्षेत्र हो, चेतना भएका व्यक्तिहरूको सङ्ख्या भएको हो भैरवा। र त्यो ठाउँमा जाति भेदभावका कुरा अरूले पनि कहिले पनि गर्दैनन् र सबको सहयोगले मिलाउनु भनेको काम गर्नु हो, रिस्पोन्स गर्नु हो। हजुरले आम जनतालाई रिस्पोन्स गर्नुभयो भने त्यहाँ जातीय धर्म पार्टी क्षेत्रलाई काम गर्दो रहेनछ र परेको बखतमा आफ्नो क्षमता आफ्नो ल्याकतले भ्याएको काम हामीले गर्न सक्यौँ भने निश्चित रूपमा हरेक क्षेत्रमा जनताले मान्नेछ। जनताले मेरो लागि केही विशेष व्यक्तिगत रूपमा गरिदिनु भन्दैन नि त, समस्या परिआएको खण्डमा मेरो लागि दुई पाइला हिँडिदिनु, मेरो फोन उठाएर सुनिदिनु अथवा कतै भनिदिनु भन्ने भन्छ। र त्यो कुरामा मलाई अलि सहज के छ कि दिनभरि या राति परेको खण्डमा पनि कसैले 2 बजे राति भने पनि त्यो म सक्छु। त्यो एउटा कारण हो। त्यसले गर्दा त्यहाँ पार्टीलाई विशेषै ध्यान दिँदैन। त्यो कुरा गर्नुहुन्छ भने राष्ट्रका ठुला ठुला पार्टीहरू पनि त निर्वाचन लड्छन् नि त्यहाँ, र त्यहाँ जित्न नसक्नु भनेको आम जनताको मन जित्नु पऱ्यो पहिला, अनि निर्वाचन जितिन्छ। त्यो अरूले सकेको छैन।
सन्तोष पाण्डेको आफ्नै छवि छ। सन्तोष पाण्डे यही लुम्बिनी प्रदेशमा जब प्रदेशको नामाकरण नहुँदैखेरि तबदेखि प्रदेश सभा सदस्य हुँदै आएको व्यक्ति हो सन्तोष पाण्डे। चार पटक मन्त्री भइसक्नुभयो। चार पटक मन्त्री हुँदाखेरि के गर्नुभयो आफ्नो निर्वाचन क्षेत्रमा र प्रदेशमा के गर्नुभयो बताइदिनुहोस् त।
अब त्यसमा भौतिक पहिला कुरा त हाम्रो के थियो, पहिलो माग नै नामाकरण नहुँदै हाम्रो माग मात्रै थिएन। हामीले के भन्दै थियौँ त पहिला इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि लगानी गर्नुभन्दा त डेभलप ठाउँमै राजधानी बनाऊ र त्यो पैसा बचाउँ भन्ने कुरा गरिरहेको थियौँ। र बुटवलमै थियो त्यति बेला राजधानी। र हाम्रो पहिलो प्राथमिकता भनेको लुम्बिनीको नामाकरण हुने बेलामा 5 नम्बर प्रदेशको नामाकरण जब गर्नुहुन्छ त्यसको नाम भगवान गौतम बुद्धको जन्मस्थली लुम्बिनीको नाममा गरौँ। त्यो कुरामा एउटा सफलता प्राप्त भयो, लुम्बिनी प्रदेश बन्यो। र त्यसपछि समय बित्दा जाँदाखेरि म भौतिक पूर्वाधार मन्त्री भएँ। भौतिक पूर्वाधार मन्त्री हुने बेलामा मैले मेरै मन्त्रालयका सचिव र अन्य कर्मचारीलाई पहिल्यै ब्रिफिङमा के भनेको थिएँ, तपाईँहरू योभन्दा पहिला के गर्नुभयो मलाई थाहा छैन, तपाईँहरू केही कमाउनु भयो होला के गर्नु त्यो थाहा छैन, र म आइसकेपछि तपाईँहरू म जस्तै भइदिनु, इमान्दार भइदिनु। र अहिले अब त्यो होला, मैले कमाएको भनेन, मैले केही होला तपाईँहरूले गर्नु होला, त अब नगर्नु, म भाषामा नगर्नु, किनकि मैले मेरो मिनिमम रिक्वायरमेन्टमा बाँच्ने व्यक्ति हो म आफैमा, त्यो नगरिदिनु।
भनेपछि अरू मन्त्रीहरू कमाउँथे त्यहाँ बसेर?
र कति बजेट खर्च गर्न सकिन्छ हामीले अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, टुरिज्ममा, वाटर सप्लाईमा अनि के अरे ट्रान्सपोर्टेसनमा। अनि उहाँहरूले हजुर अब पुरै प्रयास हामीले इमान्दारीकै साथमा गऱ्यो भने, अनि मैले सोधेँ इमान्दारीको साथमा अहिलेसम्म गर्नुभएको थिएन, अनि उहाँले अब इमान्दारीका साथमै पुरै लाग्यो भने 70देखि लिएर 72% हामी गर्न सक्छौँ। अनि मैले भने 72% मात्रै 100% किन सकिँदैन? उहाँले 100% गाह्रो हुन्छ, मैले 90 अनि ल प्रयास गर्छौँ। अनि मैले म हुने बेलामा जति प्रदेश स्तरीय सडकहरू बनाउनु पर्ने कुरा थियो त्यसमा 97.50% बजेट त्यो वर्ष खर्च भएको थियो र त्यसको परिणाम पनि देखाएको थियो। र अर्को मन्त्री बन्नु
तपाईँ मन्त्री हुनुभयो प्रदेशको, काम गर्नुभयो आफ्नो क्षेत्र लगायतकै वरिपरि,
क्षेत्र भनेको मैले समग्र प्रदेशकै कुरा गर्दैछु त, समग्र प्रदेशको बाँकेका हजुरको होइन, बाँकेमा अहिले हजुर डुडुवा जानु हजुरको आफ्नै पालिकामा त्यहाँ त हजुरले देख्ने पुलहरू जुन अरू ठाउँ जोड्दैछ त्यो भेगलाई जुन भेग अहिले
तपाईँको बाँकीमा के गर्नुभयो, बर्दियामा के गर्नुभयो, दाङमा के गर्नुभयो?
एउटा कन्टार ठाउँ छ, त्यो पनि पुलहरू म थोरै समय मन्त्री हुँदा पनि त्यो पुलहरूलाई बजेट विनियोजन गरेर सुरुवात गराएको। त्यति बेला विजय यादव भन्ने त्यहाँका माननीय थिए त्यो क्षेत्रबाट र मन्त्री पनि थिए, उहाँले लगेर यो ठाउँमा यसरी गरिदिनु र त्यो गरे पनि हो मैले बाँकेको लागि भन्नुहुन्छ नि। र बाँके मलाई लाग्छ पहिल्यैदेखि ओल्डेस्ट सिटीमध्ये पर्छ, तर विकासको लागि अहिले विकसित हुँदै गइरहेछ। त्योभन्दा पहिला पनि प्रदेश सरकारको बजेटका कुरा जुन स्थानीय पालिकाहरूसँग समन्वय गर्नुपर्ने त्यो पनि गरेँ। बर्दियाको लागि के गर्नुभयो भन्नुभयो हजुरले? बर्दियाका विभिन्न त्यहाँका मान्यहरूलाई त्यति बेला हुने मान्ने, किन सबै मान्य दोस्रो पटक रिन्यू हुन सकेनन्, नवीकरण गर्न सकेनन्। उहाँहरू हुने बेलामा पनि त्यो गरेका जुन इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गरेछ प्रदेश सरकारले, त्यो त प्रत्यक्ष छ नि, के गर्नुभयो भन्नु न, त्यो त जनताका पैसा जनताका बिचमा लगेर विकास गरौँ भन्ने हिसाबले पनि गरे हो। र मेरो क्षेत्रमा पनि विकासका कुरा गर्नुहुन्छ भने बडा कम ठाउँ भेट्याउनुहुन्छ जुन ठाउँमा हामीले विकास गरिदिनु पर्ने या स्तर उन्नति गरिदिनु पर्ने छ, विकासै नभएको होइन।
तपाईँको क्षेत्रको जनताले भन्छन् त, कहिले कहिले हामी पुग्दाखेरि भन्छन् त्यहाँ सन्तोष पाण्डेजी पार्टी केन्द्रित हुनुहुन्छ, सन्तोष पाण्डेजी त्यति गर्न सक्नु भएन। तपाईँको आफ्नै नेता कार्यकर्ताहरूको गुनासो कहिले कहिले सामाजिक सञ्जालमा देख्छौँ, के हो त?
दुई तिनवटा कुरा छ। पहिला कुरा त असन्तुष्टि व्यक्त गर्नु या गरेनन् भन्ने मान्छेको सङ्ख्या पनि बढी हुन्छ। र अर्को कुरा कस्तो हुन्छ, पार्टी केन्द्रित भन्ने कुरा गर्छौँ भने हाम्रो पार्टी छ कत्रो, हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने हामी सङ्घमा 4 जना माननीयज्यूहरू सङ्घका, र प्रदेशमा भन्नुहुन्छ नि यो प्रदेशमा 3 जना छौँ। अहिले मध्य प्रदेशमा सरकार छ, भर्खर थाहा पाउनु, त्यो पनि कोलिसन गभर्मेन्ट हो। र मेरो पार्टीमा त अहिले त सङ्गठन निर्माणकै क्रममा पार्टीलाई हेर्नुहुन्छ भन्ने कुरा त आश्चर्य लाग्ने कुरा होइन र, पार्टीलाई मात्र हेरेर हुन्छ। म त अगर पार्टीलाई मात्रै हेरेको भए त भैरवमा पार्टीलाई मात्रै जिताएको होइन नि त। त्यो पार्टीमा राम्रो मान्छे पनि छन् र पार्टी पनि ठिक छ, सबको लागि काम गर्छ। अब ठुला ठुला दलका कुरा गर्नुहुन्छ, त्यहाँ ट्रेड युनियन, युवा सङ्घ, विद्यार्थी सङ्घ, महिला के के छ नि, त्यसमा त हाम्रो अहिले हामी निर्माणै गर्न सकेका छैनौँ। पार्टी केन्द्रित भन्नु भनेको कोही व्यक्ति असन्तुष्ट होलान्, तिनलाई पनि केही समस्या छ भने उनसँग सोध्ने र समस्या समाधान गर्ने काममा लगाउँला। तर उनले यसरी भनिदिनु, हजुरसँग भन्नुभयो केही मित्रहरूले, र सामाजिक सञ्जालमा भनेको असन्तुष्टि व्यक्त गर्ने कोही कोहीको बानी पनि हुँदो रहेछ।
सामाजिक सञ्जालमा पनि अब त्यो प्रतिक्रिया।
त्यो बानीलाई यहाँले र मैले असन्तुष्ट कोही मान्छे they are unsatisfied by birth भन्छ, त्यो जन्मदेखि नै कोही मान्छे असन्तुष्ट हुन्छ, त्यसलाई सन्तुष्ट गराउन हजुरले र मैले सक्दैन। त्यो भगवान रामको पालामा, कृष्णका पालामा पनि असन्तुष्ट मान्छे थिए,
यी रह्यो पार्टीका कुरा। तपाईँहरू यो प्रदेश सभामा सुरुदेखि अहिलेसम्म हुनुहुन्छ, 6-7 वर्ष 8 वर्ष हुन थाल्यो होला लगभग।
ठिक हो।
यो 7-8 वर्षको बिचमा प्रदेश सरकारले जनतालाई र प्रदेशका जनतालाई अनुभूति गराउन सक्यो, युवालाई अनुभूति गराउन सक्यो? आज जेएनजीका कुराहरू भइरहेछ, एउटा एज ग्रुपका कुराहरू आइरहेछ, सडकमा केन्द्र सरकारदेखि सङ्घ सरकारसम्म, प्रदेश सरकारसम्म समस्या उत्पन्न भयो, स्थानीय सरकारसम्म पनि समस्या देखियो। त्यो नहुनुपर्ने, तपाईँहरूले राम्रो काम गरिदिए भए त प्रदेशमा त्यस्ता घटनाहरू नघट्नुपर्ने, सङ्घमा मात्रै हुनुपर्ने। तपाईँका आफ्नै घरहरू गाडीहरू जलाइयो, तपाईँकै नेताहरूको घर जलाइयो, शुक्लाजीको घर जलाइयो, लगायतका अन्य नेता मुख्यमन्त्रीजीको घर जलाइयो। यी कुराहरू हेर्दाखेरि असन्तुष्टि सङ्घमा मात्र होइन, प्रदेशमा पनि रहेछ। प्रदेश त त्यही युवाले प्रदेश ल्याएको हो त, संहिताको पक्षधर त्यही युवाहरू हो त, त्यही एज ग्रुप हो त, सडकमा देख्ने त्यही हो। तर आज किन तपाईँहरूकै घर पुग्न बाध्य भयो यी नेता? तपाईँ पनि एउटा युवा हो, त्यो युवाले अर्को युवाको घर जलाउन कति किन सोच्यो होला, त्यस्तो किन परिकल्पना गर्यो?
अनि एउटा हामीले यसरी बुझ्यौँ, हामीले यस्तो भयो, जेएनजी भन्नुभयो, जेएनजी एउटा एज हो, यहाँ पनि थाहा छ एज फ्याक्टर एउटा अवस्था हो।
यो असन्तुष्टि किन भयो तपाईँहरूमा?
यहाँ पनि जेएनजी हो, हजुर पनि मसँग प्रश्न गर्दै हुनुहुन्छ, जेएनजी कुरा हुन्छ, हामी पनि जेएनजी हो। त्यसले गर्दा त्यो जेएनजी का मित्रहरूले कुनै सोच नकारात्मक राखेकै थिएनन्। उनको सोच भनेको जिरो टलरेन्स, करप्सन नहोस् भन्ने कुरा, शान्ति सुरक्षा सुव्यवस्था कायम होस् भन्ने कुरा मात्रै हो। र त्यो त जेएनजी असन्तुष्टि दुई तिनवटा कुरा छ।
असन्तुष्टि बढ्यो त, तपाईँले काम राम्रो गर्नु भएन भन्ने कुरा हो त।
जस्तो
जनताले, युवाले बेरोजगार छन् होइन, विदेशहरू प्रत्येक दिनको डाटा हेर्नुहुन्छ, लाखौँ मान्छेहरू नेपालबाट छोडेर जाँदैछन्। +2 सिद्धिने बित्तिकै अस्ट्रेलिया, क्यानाडा, युरोप, जापान जान्छ मान्छे, चाइना होइन।
आफ्नो मुल्कमा किन काम गर्न सकिरहेको छ, आफ्नो मुल्कमा शिक्षा किन दिन सकिरहेको छैनौँ?
होइन, मैले ठ्याक्कै भने हजुरलाई त्यही होइन,
ठुला ठुला नेताहरू, तपाईँहरूकै नेताहरू, प्रदेशका नेताहरू आफ्नो हस्पिटल नखोलेर दिल्ली गएर उपचार गराउँछन्, अमेरिका गएर उपचार गराउँछन्।
पहिला हजुरले भन्नुभयो, पहिला हजुरले ठ्याक्कै भन्नुभयो प्रदेशका कुरा, जेएनजीका कुरा, प्रदेश त्यो सुनिहाल्नु, प्रदेशका कुरा भन्नुभयो। सङ्घीयता आयो, तर सङ्घीयतालाई फुल फ्लेजमा रन गराउनको लागि सेन्ट्रल गभर्मेन्टका नेतृत्व गर्ने व्यक्तिहरूले कहिले पनि सङ्घीयता छ भन्ने कुरा त गरे, तर यसलाई एउटा युनिट बनाइदिए नि त, युनिट बनाए। नत्र साँच्चैको भन्नुहुन्छ नि युवा तथा खेलकुद मन्त्री हो म अहिले, त्यो मन्त्रालय सम्हालिरहेको छु। अहिले म यही पौडी खेलको लागि नै यो बाँकेमा आएको, नेपालगञ्जमा। र युवाहरूलाई हामीले खेलका माध्यमले, हजुरलाई थाहा छ कि लुम्बिनी प्रदेश उर्वरा भूमि हो खेलाडीहरूको लागि, र उनी आफ्नै लगानीमा खेल्ने र उनलाई ट्याग मात्रै ल लुम्बिनी प्रदेश र लगानी गरिदिनु पर्ने युवा तथा खेलकुद मन्त्रालय, त्यतिको माध्यमले मात्रै अन्तर्राष्ट्रिय स्तरमा चिनाइरहेछन् नेपाललाई। एक अर्को कुरा प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने प्रदेश सरकारले आफ्नो काम त गरिरहेछ नि त, बखुबी राम्रो काम गरेछ, तर उनले बजेट सानो दिनुहुन्छ। हजुरले भन्नुहुन्छ ल 40 अर्बमा काम गर्नु भन्नुहुन्छ, साँच्चैको भन्नुहुन्छ भने यो तिनवटा तहको तिनवटा स्टेजमा गभर्मेन्ट छ, त्यो भनेको त सेन्ट्रल गभर्मेन्टले पोलिसी मेकिङ मात्रै गर्नुपर्ने हो नि त, हामीले डेभलपमेन्ट गर्नुपर्ने हो, स्थानीयले समन्वय गर्नुपर्ने कुरा हो नि त। तर अब प्रदेश सरकार छ, उनलाई अधिकार दिने बित्तिकै यो त नेपाल मात्रै होइन, अरू देशमा पनि फेडरलिजम आउने, सङ्घीयता आउने बेलामा त्यहाँ पनि अधिकार बिस्तारै बिस्तारै दिँदै गयो, अचानक एकैपटक दिएन भन्ने कुरा होइन।
क्यासै दिएन।
यो दिएको भए त यो प्रदेश सरकारले के गर्यो होइन, प्रदेश सरकारले गर्ने जतिकै गरेछ, नगर्ने बिल्कुल होइन म भन्दैछु। र प्रदेश भएर कमसेकम योभन्दा प्रदेश आएको किन हो त, केन्द्र सरकारमा रहेका विगतका व्यक्तिहरूको दृष्टिको प्रकाश त्यो डुडुवामा, चाहे त्यो हजुरले भन्नुहुन्छ हाम्रो क्षेत्रको मर्चवारमा, हाम्रो के अरे चाहे त्यो बर्दियाका विभिन्न कन्टार ठाउँमा पर्न नसकेर मात्रै त सङ्घीयता मागे हो नि त। अहिले त प्रत्यक्ष रूपमा कमसेकम ल आइदिनु हजुर, यहाँ पौडीको यत्रो ठुलो आयोजना गरेका छन् गेमको, सन्तोष पाण्डे आयो नि त केन्द्रमा खोज्न जाने कहाँ भेटाउँछन्, को आउँछ भन्ने कुरा हो। त्यो त आएको मात्रै होइन, उहाँहरूलाई उहाँकै कर तिरेका पैसा सरकारमा रहेका लगानी पनि गरे हो। माननीय मुख्यमन्त्रीज्यूले जसरी पनि खेल क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भन्ने भन्नुभएको छ, त्यो हिसाबले पनि गरे हो, गर्दै पनि छु, उहाँको सोच पनि हो। र घर जलाउने कुरा गर्नुहुन्छ, त्यो पर्सनल इन्ट्रेस्ट हुन्छ मान्छेको। त्यो 23 गते घर जलाउँ, यो गरौँ त्यो गरौँ भनेर भनेकै होइन। 24 गते त हरेक समाज हरेक राष्ट्रमा उपद्रवी व्यक्तिहरू हुन्छन्, तिनले समयको फाइदा उठाउने, लुट मार काट गर्ने, जस्तो केही केही साथीहरूले भन्छन् नि, सुन्नुहुन्छ हजुरले, यस्ता सिंहदरबार त हामी बनाउँछौँ। अहिले एजम्पसन मात्रै गरेको हामीले, मतलब बुझेको यो नेपालमा 76 खर्ब रुपियाँको विध्वंस भएको छ, नोक्सानी भएको छ अहिले जुन भयो यो देशमा। र देशको बजेट कति भन्ने, एक वर्षको बजेट भनेको 18 खर्ब हो, र 76 4 गुणा 4 वर्षको बजेट मात्रै एकपटकमा गएको छ। हामी राष्ट्रियताको कुरा गर्दाखेरि राष्ट्रियता हामीले त्यो नेसनालिटी फर्स्ट भन्छौँ, नेसन फर्स्ट भन्छौँ, र त्यसलाई कसरी विकसित गर्ने त्यो कुरामा हामी जाँदैनौँ नि त। हामीलाई के सिकाइयो त, हामी
तपाईँहरूको पार्टीका नेता कार्यकर्ताले जलायो भन्छ नि त, कसले भन्छ एमालेको कार्यकर्ता जलायो, कसले माओवादीले जलायो, कसले
एउटा कुरा कस्तो हुन्छ, अब ल जेएनजी भन्नुहुन्छ, जेएनजी को हो? जेएनजी त अब हजुर हामी हुँदा हुँदै त हाम्रो घरका परिवार पनि जेएनजी हो। जेएनजी त एउटा अवस्था हो, जेएनजी त कुनै एउटा संस्था त होइन, न कुनै पार्टी हो।
संस्था होइन, हो
त्यो त अहिलेका नेतृत्व गर्ने नेताहरू पनि कुनै दिन जेएनजी भएर नि आन्दोलन गरेर देशमा परिवर्तन ल्याएका होलान्। त्यसले गर्दा करप्सन हुनु हुँदैन, त्यसको पक्षधर म मात्रै होइन, सबै हो। करप्सन गर्नु हुनु गलत हो, त्यो गरेर आम जनतामा वितृष्णा आएको, तिनीभित्र त्यो आक्रोशै थियो।
आक्रोश थियो।
तर आम जनता, मैले यो जेएनजीलाई धन्यवाद के दिन्छु, उनले कमसेकम एउटा अवेरनेस कार्यक्रम, अवेरनेस भएर एउटा कार्यक्रम ल्याउनुपर्छ। त्यो ठाउँमा के अरे यो सोसल मिडिया बन्द गर्नु हुँदैन एक पार्ट, अर्को पार्ट के अरे सोसल मिडिया बन्द गर्नु हुँदैन भन्न त भने त्यति एजका साथीहरूले, तर हाम्रो देशलाई पनि हेप्ने राष्ट्रहरू पनि छन्। हाम्रो देशलाई हेपेर यो देशलाई यत्तिकै हामी फ्री चलाउँछौँ भन्ने कुरा नेपाललाई मान्दैन, हामी भ्रष्ट देश हो रे, करप्टेड कन्ट्री भनिदिन्छ। त्यो कुरा पनि बुझ्नुपर्ने। हामीलाई के सिकायो त, हामी नेपाली त सिकाइयो, तर हामी नेपालीले विकास गर्ने कसरी भन्ने सिकाइएन नि त। हामी नेपालीको नारा दिँदै हिँड्ने, अनि त्यो 24 गते त विध्वंस गर्ने जेएनजी हुँदै होइन र गर्ने मान्छेहरूले पर्सनल इन्ट्रेस्ट राखेर, जस्तो अहिले नेपालको ट्रेन्ड के छ, मत किन दिनु भनेको त्यो कुरा थाहा छैन। त्यो हजुरको स्टुडियोको अगाडिबाट जाँदाखेरि हजुरले ठ्याक्कै हजुर फोनमा कुरा गर्दै हुनुहुन्छ, हेलो गर्न सक्नु भएन, या त्यो मान्छेलाई रेस्पोन्स गर्न सक्नु भएन, पक भन्ने कुनै दिन आउला तिमीलाई त ढुङ्गा हानौँला तिम्रो स्टुडियोमा भन्ने पनि सोच राख्छन् मान्छेले। त्यसले गर्दा नेगेटिभ थट्सका व्यक्तिहरूलाई परिवर्तन गर्न उनले आफैलाई परिवर्तन गर्ने हो। समाज परिवर्तनको लागि हामीले काम गर्नुपर्ने काम गर्दैछौँ। र हजुरलाई के भन्छु म, यसमा हजुरले देख्नु भएको छ विभिन्न ठाउँका व्यक्तिहरूको इन्ट्रेस्ट रहेछ 24 गतेको आन्दोलनमा।
अनि अर्को कुरा यो मैले जोडेँ अघि त्यही विषयलाई, 7-8 वर्षको बिचमा प्रदेशमा विकास भएकै हो तपाईँलाई लाग्छ?
प्रदेशमा जति बजेट थियो त्यतिको विकास भयो। त्यो कुरा यहाँहरूले भन्न सक्न पर्यो नि त। स्टुडियो छ हजुरहरूको, ठाउँ ठाउँमा आफ्नै एप्रोच छ, आफ्नै विङ्सहरू छन्, काम गर्दैछन्। र प्रदेशमा विकास भएको छैन, प्रदेशमा आएको पैसा यो ठाउँमा करप्सन भयो भन्न सक्न पर्यो नि त। आएको पैसा ल म 4 पटक मन्त्री, हजुरले भन्नुभयो 4 पटक, होइन होइन मैले एक क्षणमा हजुरलाई भनिदिन्छु, म भनिदिउँ हजुरले भन्नु, म एक मिनटमा भन्छु, एक मिनट मात्रै।
प्रदेश होइन, प्रदेशको पैसा मैले एउटा मान्यज्यू पालिकाले सुन्नु न, म होइन मान्य मन्त्रीज्यू सुन्नुहोस्,
हजुरले आफै भन्नुभयो 4 पटक मन्त्री बने, 4 पटक मन्त्री बन्दाखेरि सन्तोष पाण्डे रहेको मन्त्रालयमा कमसेकम त मिडियाको माध्यमले आउन सक्नु पर्यो नि 1 रुपियाँ, अरू त करोडौँ छोडिदिनु, अर्बौँ त गर्न सक्दैन, अथवा जति बेमानी गर्न खोजे पनि, जति नकारात्मक नियत भए पनि 1 रुपियाँ सन्तोष पाण्डेले कतै बेमानी गरेको छ या भ्रष्टाचार गरेको छ भन्नु त्यो माननीय होइन, देश होइन दुनियाँ छोडिदिने, तर भन्न सक्नु पर्यो नि त। त्यसले गर्दा म जस्तै अरू पनि होला त प्रदेशमा काम किन नभएको, भएकै हो, गर्दै पनि छौँ, तर प्रदेशको
तपाईँहरूले जुन सङ्घ सरकारले जुन जुन ठाउँमा बजेट विनियोजन गर्छ त्यही ठाउँमा तपाईँहरूले टुक्रा टुक्रा पैसाहरू बजेटहरू लगाउनुहुन्छ, त्यहाँ राख्नुहुन्छ। त्यो विकास निर्माण होस्, चाहे पुल होस्, चाहे 50 किलोमिटर बाटो होस्, चाहे 10 किलोमिटर बाटो होस्, चाहे 500 मिटर होस्, चाहे 100 मिटर, त्यस्तो बनाइराख्नुहुन्छ। प्रदेशका कतिपय बाटोहरू निर्माण गरेको मैले पनि हेरेको छु। त्यो बाटोहरू बन्यो तर आधी बाटो बरु त्यो यहाँ लगानी नगरेर एकैचोटि लगानी गर्दा पुरै बाटो बनाइदिउँ न। उता चढ्दाखेरि प्रदेशको अनुभूति हुने, झर्दाखेरि प्रदेशको अनुभूति हुने, खाल्टो पनि आउने, चिल्लोमा चढ्दाखेरि प्रदेश राम्रो बनायो, फेरि एकैछिनमा झर्दाखेरि प्रदेशलाई गाली गर्ने अवस्था त्यहाँ जनताले सृजना हुन्छ।
गालीभन्दा कस्तो हुन्छ। अहिले भर्खर म आउँदा आउँदै हजुरको स्टुडियोमा एउटा समाचार सुनिरहेको थिएँ, यहीँ बाटो कस्तो देखाएको थियो, खाल्टो उल्टो भन्दै थियो। डेभलप कन्ट्रीहरू जुन विकसित छन् पुरै, युरोप अमेरिका, त्यो ठाउँमा जस्तो हाम्रो आज पानी ठुलो पानी परिहाल्यो भने भोलि कतै न कतै पानीको जाम त होला यहाँ लाग्छ, अनि के भन्छ जनताले, र नेपालगञ्जको अवस्था हेर्नुहोस् पुरै बाढीमा डुब्यो भन्छ। तर यहाँहरूलाई थाहा छ डेभलप कन्ट्रीहरूमा पनि त्यो साइक्लोनहरू आउँदाखेरि, त्यो बाढी आउँदाखेरि हामी कहाँ त मोटर बग्छ, हामी कहाँ, सुन्नु न एक एक म भनिदिन्छु, हामी कहाँ त मोटरसाइकल बग्छ, हामी कहाँ साइकल बग्छ, त्यहाँ जहाज पनि जापान जस्ता ठाउँमा बगेको हेर्नु भएको छ नि।
ल अहिले मन्त्रीज्यू,
के तिनीसँग स्रोत साधन छैन?
ठिक छ मन्त्रीज्यू, मैले अहिले एउटा प्रश्न जोड्न चाहेँ। तपाईँको यो मन्त्रालयमा के योजना बनाउनु भएको छ जुन चाहिँ युवा केन्द्रित, खास गरी युवा मन्त्री आफू पनि युवा, मन्त्रालय पनि युवा, काम गर्ने पनि युवा क्षेत्र बढी नै हो, त्यसमा अब के योजना बनाउनु भएको छ सर्टमा बताइदिनु होला।
मैले योजना के बनाएको, पहिलो कुरा त एउटा हामीले के नीति ल्याएका छौँ, विगत 5 वर्षदेखि अहिलेसम्म यो 5 वर्षको बिचमा प्रदेशमा रहेका विभिन्न खेल, हरेक खेलमा रहेका खेलाडी मित्रहरूले जसले अन्तर्राष्ट्रिय पदक वा राष्ट्रिय पदक प्राप्त गरेको छन् भने उनलाई सम्मानित गर्ने काम प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालयले गर्छ भन्ने एउटा नीति ल्याएका छौँ। त्यसले गर्दा उनीभित्र पनि प्रोत्साहन हुने, एनर्जाइज हुने, अरूलाई पनि ए हामी पनि खेल्नुपर्छ, हामी पनि के अरे सम्मान पाउनुपर्छ, हजुरको मिडियाले पनि देखाउन त प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालयले गर्यो। अर्को कुरा हामीले के गरेछौँ, जस्तो क्रिकेट अहिले देख्नु भएको छ वर्ल्ड लेभलमा नै अलि धेरै भाइरल भइरहेछ, सबले मान्ने पनि, उनको दर्शकहरू पनि बढी छन्। त्यसले गर्दा त्यो के गर्दैछौँ हामीले अब आउनेमा, अहिले म बजेट बनेपछि मन्त्री बनेको हो, त्यसले गर्दा हामीले लुम्बिनी स्टेट प्रिमियर लिग गर्दैछौँ। त्यसमा हरेक जिल्लाबाट खेलाडी ल्याउने र तिनलाई हामी प्रोत्साहन गर्ने। पहिलोपटक मैले के गरेँ, योभन्दा पहिला मन्त्री नहुँदाखेरि माननीय कप एउटा गरेको थिएँ। मेरो क्षेत्रको 18वटा छ, 18वटा खेलाडीहरू आउँदाखेरि रङ्गशालामा खेल्न पाउँदाखेरि त्यहीँका खेलाडीहरूले एनपिएल खेल्दैछन्, एलपिएलमा छन् र त्यो गेम खेल्न गइरहेछन्। त्यसले गर्दा म के
एनपिएलकै कुरा गर्ने हो भने विगतको दिन तपाईँ मन्त्री हुनुहोस् नहुनुहोस् तर मान्य त हुनुहुन्थ्यो, मुख्यमन्त्री कार्यालय त जानुहुन्थ्यो। एनपिएल गर्दा जनकपुर बोल्ट्सको नाम, मध्य प्रदेशको नाम र हाइलाइट भयो, कर्णालीको प्रदेशको हाइलाइट भयो, लुम्बिनी त्यति देखिएन त, खेलाडीहरूप्रति लगानी नगरेको भन्ने पनि गुनासो आउँछ।
नगरेको होइन, कम गरेको, यसलाई बढाउनुपर्छ भन्ने एउटा कुरा हामीले आम जनताभन्दा, आम जनता काम गर्दा गर्दै युवाहरूलाई हामीले युवा तथा खेलकुद हो नि त, एउटा खेलकुद क्षेत्रमा गर्नुपर्ने, अर्को युवाको क्षेत्रमा अवेरनेस कार्यक्रमहरू पनि हामीले ल्याइरहेछौँ। जनचेतनामूलक कार्यक्रम हजुर देख्नु भएको छ, अलि बोर्डर क्षेत्रका धेरै युवाहरू केमा छन्, ड्रग्स एडिक्सनमा, अनि के अरे कुलतमा फसिरहेछन्, तिनलाई निकाल्ने पनि जनचेतनामूलक कार्यक्रम चलाउने, जस्तो हजुरको रुपेडिया हो क्या बर्दियाका ठाउँ, चाहे रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ होइन, कोइला बाँसको यता बोर्डर साइडका, तिनलाई त्यो गर्ने र उनलाई हामीले प्रशिक्षित गर्न चाहिरहेछौँ विभिन्न क्षेत्रमा, औद्योगिक, व्यावसायिक, शैक्षिक, टेक्निकल कुरा दिने र त्यो माध्यमले रिजल्ट ओरिएन्टेड गर्ने हिसाबले पनि परिणाममुखी बनाउने काम गर्ने र खेलमा हामी लगाउन, मैले हजुरले लगानी गर्ने कुरा गरिसकेँ नि त, लुम्बिनी स्टेट प्रिमियर लिग, त्यसपछि जिल्ला स्तरमा नै खेलाउने र ऊ खेलाडी उत्पादन गर्ने, जो आज जिल्लामा जित्दैछ म अब प्रदेशमा खेलाउँला, हार्ने मान्छे जिल्लैमा जिताउँला भन्ने तिनलाई हामीले त्यो हिसाबले कम्पिटिसन गराउँदै राम्रा खेलाडी उत्पादन गर्ने काम गर्छौँ भन्ने त्यो प्लान हो बनाउने।
इन्भाइरोमेन्ट राम्रो बनाउँदै प्रयास गर्दै हुनुहुन्छ। यो सँगसँगै अहिले तपाईँको मन्त्रालयमा मन्त्रीज्यूलाई भेट्दा जाँदाखेरि सचिवजी हुनुहुन्न, सचिवजी आएपछि काम गरौँला, कर्मचारी छैनन्, कर्मचारी विहीन छ भने मन्त्रालयको अवस्था त्यही छ अहिले पनि।
पहिला त के भएको, खेलकुद मन्त्रालय क्रिएट गरे हो यहाँ भएको। अहिले आएर म भन्दाखेरि म पहिलो युवा तथा खेलकुद मन्त्री हो सायद, र त्यसमा पहिला त मन्त्रालयमा के अरे त्यहाँ मन्त्री नै हुने, कर्मचारी नहुने, बजेटै नभएपछि त्यहाँ कर्मचारी किन बसिराख्नु पर्ने एउटा कुरा, त्यो जाने भेट्ने चिया खाने फर्किने त थियो पहिला। अब त मुख्यमन्त्रीज्यूले आफै इन्ट्रेस्ट लिएर त्यसलाई बजेट विनियोजन गर्नुभएको छ। त्यो बजेट अहिले हजुरलाई मैले यहाँ आउँदा आउँदै बोलेँ, हामी कहाँ पनि रेडिमेड समस्या आउँदो रहेछ, यो पनि बुझौँ। हामीसँग प्लान हुँदैन, हामी बाटोमा म हजुर भेट्यौँ, हेलो गऱ्यौँ, त्यही बेला ए अनि त्यो यहाँ रङ्गशालामा त्यो केही लगानी गरिदिनु भन्छौँ, त्यसपछि म हिँड्छु उता, हजुर हुनुहुन्छ उता, त्यसपछि कुरा हुँदैन। हामी रेडिमेड समस्या गोजीमा जो भेटायो उसलाई दिइदिने भन्ने हो, तर त्यो समाधानको लागि प्रयास नगरिराख्ने भन्ने। अहिले भर्खरमा आउँदाखेरि त्यही मञ्चबाट बोल्नुभयो अध्यक्षज्यूले, यो कार्यक्रम गर्दैछौँ, यसमा प्रदेश सरकारको दृष्टि परोस् भन्ने। अरे योभन्दा पहिला तपाईँले यो गरौँ भन्ने होइन, आउनु भने अब पहिला मुख्यमन्त्रीजीले आदेश दिनुभयो, मुख्यमन्त्रीजीले त्यहाँ पुग्नुहोस् र यसरी तपाईँ खेल क्षेत्रकै त्यो पौडी पनि एकदम विशेष रूपमा नेपालगञ्जको के अरे खेलको क्याटेगराइज गर्नुहुन्छ भने फर्स्ट सेकेन्डमा पर्छ। अनि म आएँ, अनि म जाँदा जाँदै त्यहाँ बोले हो, तपाईँको यो जति लगानी भएको छ त्यसको 25% लगानी प्रदेश सरकारको युवा खेलकुद मन्त्रालयले गरिदिन्छ, प्रपोजल दिइदिनुहोस्। प्रपोजल बनाउने राख्ने अनि आफैसँग अनि हिँड्दै हिँड्ने सरकारले गरेन। सरकारलाई सबै कुरा थाहा हुँदैन, सरकार भनेको कुनै भगवान हो भने भोलि हजुर मान्ने भएर सरकारमा जानुहुन्छ, कुनै मन्त्री बन्नुहुन्छ, हजुर पनि गभर्मेन्टको एउटा पार्ट हो र सबै कुरा थाहा हुँदैन। तर कस्तो हुन्छ, हामीभित्र एउटा समस्या रहेछ, हामी स्वाभिमानी नेपालीले हरेक ठाउँमा त्यो स्वाभिमानै खोज्दा खोज्दै बिग्रिया हो त। कहिलेकाहीँ प्रोटोकल खोज्दो रहेछ यहाँ हजुरको जो मान्छे छ सचिव भेटायो भने उसले भन्छ म त सचिव हो मन्त्रालयको, मन्त्री गयो भने म त प्रोटोकलमा माथि हो, अर्कोवाला पनि त्यो पिउन स्तरका बेचारा त्यो भनौँ न सहयोगी कार्यालय सहयोगी स्तरलाई देखेर अनि हेप्दो रहेछ। यो बानी के अरे अविकसित राष्ट्रमा, विकासशील राष्ट्रमा जबसम्म हामीले मर्यादा खोज्न छोड्दैनौँ तबसम्म विकास हामीले गर्न सक्दैनौँ। डेभलप कन्ट्रीहरूमा त्यो होला प्रोटोकल खोज्ने होइन, हामी प्रोटोकल खोजेर देश बनाउँछौँ भन्ने कल्पना नगरौँ। जातिको, धर्मको, पार्टीको कुरा गरेर कहिले पनि हुँदैन, जस्तो मेरो मान्यता हो। निश्चित रूपमा यहाँले बुझ्नुपर्छ, हामी सबै मिलेर अनि हामी म यो हो म त्यो हो भन्ने होइन, हामी सबै देश बनाउन लागेको देशको नागरिक हो भन्ने हिसाबले लाग्यो भने हुन्छ।
तपाईँको क्षेत्रका जनताले तपाईँ मेरो अभिभावक हो भने कहिले महसुस गर्ने?
मेरो क्षेत्रको जनताले मलाई अभिभावक महसुस गर्दैन, एउटा कुरा बुझ्नुहोस्। मेरो क्षेत्रको जनताले मलाई माननीय मान्दैन, मन्त्री मान्दैन, उसलाई लाग्छ मेरो परिवारको सदस्य हो।
गर्दैन।
जुन दिन यस देशका नेतृत्व गर्ने व्यक्तिहरूले जनताले होइन that is परिवार हो त, अभिभावक भनेको म हजुरलाई अभिभावक भनेको हजुरले गार्जियन भन्नुभयो, तर म हजुरलाई के भन्छु, हाम्रो क्षेत्र, मेरै क्षेत्रमा कमसेकम 20,000 मान्छेसँग सन्तोष पाण्डेको नम्बर होला।
अभिभावक भनेको त पनि परिवारै हो नि, गार्जेन भनेको।
सिधै त्यो महिला, बालबालिका, त्यो वृद्ध सिधै सन्तोषजी बोल्नुभयो, मेरो काम थियो भन्छ, उनलाई मन्त्री हो मान्ने मतलब छैन। जुन दिन यस देशका नेतृत्व गर्ने व्यक्तिहरूले, राजनीतिक स्तर या समाजको नेतृत्व गर्ने व्यक्तिले हरेक परिवारको सदस्य बन्न सक्छन्, त्यो दिन देशको विकास हुन्छ। म मन्त्री हो भन्ने त्यो यसरी जाँदाखेरि भोट माग्नुभन्दा पहिला म सेवक हो, भोट हाल्नु अनि जितेपछि मन्त्री भने
कति पार्टी पाण्डेज्यू, तपाईँ कतिपटक पार्टी चेन्ज गर्नुभयो?
पार्टी चेन्ज भन्दैन। म स्टार्ट म यसलाई म सिम्पल हेर्नु, पार्टी पहिला म लडेकै हो इन्डिपेन्डेन्ट, स्वतन्त्र लड्या हो।
राजनीतिक तपाईँको राजनीतिक यात्रा हेर्ने 62 63 पहिला कता हुनुहुन्थ्यो? पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
त्योभन्दा पहिला के अरे त्यो हाम्रो फोरमबाट लड्या हो, टिकट नभएपछि इन्डिपेन्डेन्ट लड्या हो, सङ्घीय चुनाव त्यति बेला प्रदेश थिएन। त्यसपछि के अरे त्यही फोरमले टिकट दिएर त्यही थिएँ, त्यहीँ आएँ, कतै पार्टीमा गएन नि त, इन्डिपेन्डेन्ट लड्या हो। स्वतन्त्र लड्नु भनेको त त्यो आफ्नो के छ त जनतामा काम गरेको रिटर्न आउँछ आउँदैन भन्ने हिसाबले हो। त्यसपछि भनेको लोकसभा अहिले जति दल देख्नु भएको छ यो दल एउटै एउटै दलबाट कतै कतै गएको छ, त्यही गएको छु त म। पार्टी चेन्ज गर्नु भनेको राष्ट्रिय पार्टीहरूमा उता गयो त्यता गयो भन्ने हो नि त। यो पार्टी जस्तो हजुरले अब यहीँ देख्नु भएको छ, हाम्रै पार्टीका एकजना कोही मान्छे उता गएर अर्को पार्टी बनाएका छन्, उनीसँग जाँदा पार्टी चेन्ज भन्दैन त्यसलाई। त्यो त नेताहरूले पार्टी फुटाल्यो होला, बिगार्यो होला, मैले मेरो काम त्यो होइन। र विशेष गरेर म भन्छु हजुरलाई, मेरै क्षेत्रमा नेता हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्लाज्यू, उहाँको आफ्नो व्यक्तित्व हो त्यो पार्टी त छँदैछ, उहाँहरूले पनि पार्टीलाई त्यहाँसम्म पुर्याइदिने। हाम्रो पार्टीमा एउटा मान्छे, चाहे हजुरको राष्ट्रिय अध्यक्षज्यू मोहन ठाकुरज्यू, चाहे सर्वेन्द्रनाथ शुक्लाज्यू, मलाई देख्नु भएको छ, हामीले देख्नु, हाम्रा मान्यज्यूहरूलाई देख्नुहुन्छ। कोही मान्छे यस्तो देख्छ हजुरलाई कि जुन पार्टी चेन्ज गर्दै अवसरवादी, आखिर प्रत्यक्ष निर्वाचित भएर आउँदैछु नि त। 70को चुनावमा स्वतन्त्र लड्दाखेरि त्यहाँ लड्ने मान्छेहरूको नाम त्यो मेरो बाजे त नभनौँ, बुवाको उमेरको दीपक बोहरा, रामकृष्ण ताम्राकार, म बच्चा 3 क्लासमा हुँदा मन्त्री बनेका मान्छेहरूलाई देख्दा उनीसँग लड्या हो, जम्मा 744 मतले हार्या हो। त्यो चुनाव पनि स्वतन्त्र रे, न पार्टी छ न ट्याग छ। त्यसले गर्दा जनताले त माया गर्छ नि कि he is my family member Santosh Pandey, he is not politician, MLA हो, मैले बुझ्दैन, माया गर्छन्। र यो मायाकै भरमा यहाँसम्म आएको हो र काम गर्ने क्रम जारी छ। अब सबको गर्दा गर्दै भगवान्लाई पनि कहिले धेरै पानी परेपछि ए भगवान् के गरे भन्छ, भगवान्लाई पनि गाली गर्छ। हामी त मानव हो, असन्तुष्ट मान्छेले गर्छ
सरकारका मुख्यमन्त्रीज्यूसँग कहिले खटपट हुँदैन?
होइन।
बजेट पाइएन,
सरकारका मुख्यमन्त्रीज्यू होइन,
मुख्यमन्त्रीज्यूले हेप्छन् कि हेप्दैनन्? काम गर्छन् कि गर्दैनन् तपाईँको
सरकारका मुख्यमन्त्रीज्यू is gentle होइन, उहाँ त राम्रो मान्छे पनि हो र आफैमा पनि काम गर्ने खाले मान्छे हो र सोझो व्यक्ति पनि हो।
एउटै क्याबिनेटमा?
उहाँसँग भेट्न जाँदाखेरि सहजताले भेट्न सक्नुहुन्छ। त्यसले गर्दा उहाँले त्यो बजेट उहाँले दिनु भनेको त सरकार के अरे कुनै मन्त्रालय राम्रो काम गर्यो भने सफल हुने सरकारै हो। हामी सबैको सफलता उहाँ, हामीले सबै काम गरेको सफलता उहाँसँगै जोडिएछ त। सरकार सफल हुनु भनेको मन्त्रालय सफल हुनु हो।
कुनै बेला तपाईँ विवादित मन्त्री पनि हुनुभयो कि नै?
मन्त्रालय सफल विवाद त मलाई लाग्दैन होइन।
हुनुभयो कि नै? चर्चा परिचर्चा चल्यो कि चलेन?
अनि त्यस्तो चर्चा भनेको अब मन्त्री बन्यो किन बन्दैछ पटक पटक भन्छन्। अब या त यस्ता रुल, यस्ता संविधानमा व्यवस्था गर्नु पर्यो, एकपटक बनेपछि बन्न पाइँदैन भनिदिनु पर्यो। अनि त्यो यो ल ठिक छ, एकपटक बनेपछि बन्न पाइँदैन बनाइदिए ठिक छ, तर अरू जुन पछाडि छन् उनी मन्त्री बन्नुपर्छ के को लागि? मन्त्री लेखाउनलाई कि काम गर्नलाई कि कमाउनलाई? सिम्पल कुरा। अनि मन्त्री रोटेट गर्ने कुरा जुन हुन्छ नि, भारत छिमेकी मुलुक यहीँ छ, अरूतिर नजाउँ। त्यो नितिन गडकरी भनेको उसले 12-13 वर्ष भइसक्यो होइन, त्यही मन्त्री बनाएछ, सडक बनाइरहेछ। पिएम त्यही छ, अरू त्यही छन्। काम गर्न सक्यो भने त्यो मान्छे निरन्तरता पाउँछ, पाएन भने जति फेरे पनि परिवर्तन हुँदो रहन्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ मन्त्रीज्यू। अहिले त तपाईँ मन्त्री हुनुहुन्छ, जति बेला तपाईँ प्रदेश सदस्य हुनुहुन्थ्यो तपाईँकै यही पार्लियामेन्टबाट तपाईँहरूको जस्तो हिन्दू राष्ट्रका कुराहरू चल्छ यो देशमा चल्छ कहिले कहिले, त्यसको पक्षधर तपाईँहरू हुनुहुन्न भन्ने चाहिँ किसिमको आरोप लाग्छ। तपाईँ पनि टिकाटालो लगाउनुहुन्छ, दुर्गा पूजाको पण्डालमा पैसा यसो दान दक्षिणा चढाउन हेर्छु टिकटकहरूमा होइन, कहिले कहिले सडकमा भारतीय नागरिकहरू आउँदाखेरि दुःख नदेऊ, पर्यटन आउनु दिनुपर्छ भन्ने ट्राफिकलाई सम्झाइरहेको पनि भिडियो हेर्छौँ हामीले। ती सब हेर्दाखेरि तपाईँ चाहिँ अलिकता कहीँ न भावनात्मक रूपले धार्मिक आस्थाप्रति एकदम सबैको सबै धर्मप्रति आस्था राख्ने व्यक्तित्वको रूपमा देखिनुहुन्छ। लुम्बिनी प्रदेशमा मदरसा बोर्ड चाहिँ पारित भयो, त्यसमा तपाईँहरू किन प्रतिक्रिया दिनुभयो? थाहा भयो कि थाहा भएन?
होइन, पारित भयो त्यो थाहा पनि भएको र अहिले
मदरसा बोर्ड के को लागि हो? मदरसा बोर्ड किन बनाइयो अथवा मदरसा बोर्डको लागि किन यो सदस्यमा पारित भयो, त्यसमा के के व्यवस्था छ, जानकारी छ कि?
अनि मदरसा भनेकै होइन, मदरसा बोर्ड, मदरसा भनेको त्यो उर्दू शब्द हो। उर्दू शब्द मदरसा भनेको विद्यालय हो, यसरी बुझौँ, त्यो एउटा भाषा हो।
विद्यालय
र हामीले बुझ्नुपर्ने जस्तो हिन्दू राष्ट्रको पक्षमा छैन यो पार्टी होइन।
त्यो बोर्डको विषयमा हजुरले थाहा छ कि त्यो बोर्डमा के थियो, के कुरा थाहा छ हजुरलाई?
दुईटा कुरा प्रश्न होइन, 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 नथिङ, त्यसमा नेगेटिभली लिनु हुँदैन मदरसा होइन, मैले पोजिटिभ लिनुहोस् त्यसमा
तपाईँहरू पढ्नुभयो कि नै? पोजिटिभ कुरा गर्दैछु मैले त्यो पोजिटिभ मैले सुनेको कुरा मैले बुझेँ। मान्यहरूले थाहै छैन, कसै कोही मान्यलाई थाहा छैन अरे भन्छन्।
होइन, त्यो मान्नेले थाहा आफ्नो थाहा छैन भन्न पाउँदैन, त्यो थाहा गर्न पऱ्यो नि त मान्ने भइसकेपछि। म मान्ने मलाई थाहा छैन भन्नै पाइँदैन, एक कुरा। अर्को कुरा मदरसा बोर्डको कुरा गर्नुभयो र दुईवटा कुरा जोड्नुभयो नि त, एउटा त्यो मान्छेहरूले आरोप लगाउँछन् यो हिन्दू राष्ट्र अथवा हिन्दू के रे। अहिलेको समयमा 21औं शताब्दीमा अब हामीले कम्युनिटी डेभलपमेन्टको कुरा गर्नु हुँदैन, जातीयताको विकासको कुरा गर्नु हुँदैन, अब ह्युमिनिटी डेभलपमेन्टको कुरा गर्नुपर्छ, मानवताको विकासको कुरा। त्यसले गर्दा त्यो जातीयताको विकास गरेर कुनै पनि राष्ट्र विकसित भएको छैन र मानवताको विकास गर्दाखेरि त बाराक ओबामा आखिरमा दुई पटक नेतृत्व गर्यो नि त अमेरिकाको, डेभलप अमेरिका।
त्यसले गर्दा त्यो हिन्दू अनि टिका टालो लगाउनु भनेको एउटा कुरा सन्तुष्टिको कुरा हो। जस्तो हजुर यहाँ अहिले बसेर मसँग प्रश्न सोध्दै हुनुहुन्छ, जिज्ञासा राख्नु भएको छ, मैले त्यो कुरालाई
जनताको यो कार्यक्रम स्थानीय सरकार हो, जनताको कुराहरू मैले सोधिदिएको तपाईँलाई
सरकार र सरोकार जनतासँग जोडिएको दुइटै हो।
दुईटै कुरा
र हजुर सोध्दै हुनुहुन्छ होइन, अब हजुर सोद्धाखेरि पनि हजुरलाई त्यो कस्तो प्रश्न गरौँ जुन जनताकै पक्षमा होस् र यो मन्त्रीले त्यो कुरा कसरी गर्छ भन्ने जवाब दियोस् भन्ने सोध्नुभएको छ। अनि हजुर सन्तुष्ट हुनुहुन्छ प्रश्न गर्दाखेरि म देख्दाखेरि। अनि मैले के भन्छु, जस्तो हजुरले हातमा यो बाँध्नु भएको छ, म पनि बाँध्ने हो, र यो बाँध्दैमा सन्तुष्टि हुन्छ भने बाँध्ने, र टिका लगाउँदैमा तिलक लगाउँदैमा मान्छे सन्तुष्ट गर्ने, जसलाई जे जस्तो हजुरको मेरो भैरवा, हाम्रो भैरवा भनौँ न, हाम्रो भैरवा क्षेत्रमा मेरो क्षेत्र म जितिरहेको छु न, त्यहाँ म हनुमान जयन्तीमा पनि म अगाडि हुन्छु त्यो भिडमा हजारौँको, र मोहम्मद जयन्तीमा पनि म अगाडि हुन्छु, त्यो हनुमानजीको जयन्ती र दुईटै जयन्तीमा अगाडि हुन्छु है। र अगाडि किन हुने त सबै त हाम्रो हुन् नि। अनि मत हाल्दाखेरि हामीले त्यो बाक्सामा त्यो हिन्दूले हाल्यो कि मुसलमानले हाल्यो कि क्रिस्चियनले हाल्यो भन्न मिल्छ?
मिल्छ, गुड, सही भन्यो,
त्यहाँ त लेख्या आउँदैन कोड। त्यसले गर्दा सबैको मत प्राप्त भएर जितेका व्यक्ति। अब यो इस्यु ठुलो इस्यु होइन, अहिले पनि नेपालमा त्यही कामले त्यही कुरा बिगार्दैछ।
बिगार्दैछ।
अहिले पनि त्यो हिन्दू राष्ट्र कायम हुनुपर्छ, अनि त्यसको व्याख्या गर्न सक्नुपर्छ नि कसैले, किन हुनुपर्छ भन्ने। अरू देशसँग तुलना गर्ने होइन नि त, नेपाल नेपाल हो, नेपाल भारत जस्तै हुनुपर्छ, कुनै के नेपाल डुप्लिकेट सामान हो र भने।
अनि अब म एकदम अब यो अन्तिम प्रश्न मेरो, लुम्बिनी प्रदेश अथवा प्रदेश खारिजको कुरा चर्चा परिचर्चा, यो प्रदेश खारिज गर्नुपर्छ कि गर्नु पर्दैन? गर्नु पर्दैन भने के कारणले गर्नु पर्दैन त्यो बताइदिनु छोटकरीमा,
यो सिम्पल कुरा, यो हजुरले देख्नु भएको छ। प्रदेश बन्नु भनेको लुम्बिनी भनेको के हो? लुम्बिनीको भूगोल, लुम्बिनीको आकार, लुम्बिनीको संस्कृति, लुम्बिनीको संस्कार। जस्तो हामीले बुद्ध पाइरहेछौँ यहाँ, बुद्धका माध्यमले नै पर्यटकीय स्थलको माध्यमले पर्यटनका प्रमुख केन्द्र बनाएर अगाडि बढाउनु भनेको यो लुम्बिनी हो। मधेस जानुहुन्छ, त्यहाँ जनकपुर, मिथिला। त्यसले गर्दा यो प्रदेश हुनु हुँदैन भन्ने कुरा त्यो अहिले भन्ने मान्छेहरू पनि कस्तो के टाइम होला उनीसँग, यत्तिकै त्यो कुतर्क दिइरहेछन्। उनले ल्याएको हो र जसले तर्क दिँदैछ भने ल्याउने मान्छे त हजारौँ के अरे सैकडौँ मान्छे शहीद भएको छ नि संहिता ल्याउनको लागि। अनि संहिता मैले हजुरले स्टुडियोमा बोल्दैखेरि संहिता जान्छ र आउँछ भन्ने छ र त्यो संविधान कसरी बन्या हो त्यो कुरा थाहा छैन। यो त अहिले एउटा सानो यो के अरे दुई दिनको हावा हुरी ल्याएर अनि आफूलाई परिवर्तनकारी शक्ति मान्ने व्यक्तिहरू अहिले कहाँ छन्? अहिले त खोज्दैछ आखिरमा जनताले, तपाईँहरू आउनुहोस्, पीडित परिवारहरू त्यो अस्पतालका बेडमा छटपटाइरहेछन्, खोज्दैछन् अभियन्ताहरू कहाँ गए? अभियन्ता सबै भाग्ने, अब काम त एटलिस्ट गर्ने उसैले हो जसले नेतृत्व गर्छ, इमान्दार छ, एउटा कुरा। अर्को कुरा हामीले के भन्छ, प्रदेश भनेको प्रत्यक्ष रूपमा जनता प्रत्यक्ष रूपमा जनताको पक्षमा काम गर्ने र आफ्नो त्यो क्षेत्रको भौगोलिक, शैक्षिक, औद्योगिक, युवाहरूको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा काम गर्न सक्ने।
सर्टमा बताइदिनुहोस्।
त्यसले गर्दा प्रदेश भनेको यसलाई इस्टाब्लिस। हजुरको स्टुडियो र मिडियाको माध्यमले मैले के भन्न चाहन्छु, जी न्युजको माध्यमले, केन्द्र सरकारले संविधानले जे अधिकार दिएछ प्रदेशलाई पुरै फुल प्लेजमा डिसेन्ट्रलाइजेसनलाई रोक्नु हुँदैन, त्यो दिनुपर्छ। र प्रदेश अहिले जुन अस्तित्व छ योभन्दा पनि राम्रो र कङ्क्रिट र व्यवस्थित भएर जानेछ र यो प्रदेशले नेपाललाई अझै बलियो बनाउने काम गर्नेछ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद छ, तपाईँ हाम्रो स्टुडियोमा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद छ।
अब यहाँलाई धन्यवाद। आम जनताको सरोकारका विषय विचारहरू, जिज्ञासाहरू सोधिदिनु भएकोमा धन्यवाद। र लुम्बिनी प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालयका तर्फबाट जी न्युजका सम्पूर्ण टिमलाई धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्री माननीय सन्तोष कुमार पाण्डे मन्त्रीज्यू हामीसँग हुनुहुन्थ्यो। खास गरी लुम्बिनी प्रदेशका कुरा, लुम्बिनी प्रदेशका विकासका कुरा, 8 वर्षमा के भयो, उहाँको राजनीतिक यात्रा र जेएनजीका मुद्दा र संहिताका सवालहरूमा केन्द्रित भएर उहाँसँग आज हामी कुराकानी गऱ्यौँ। त्यसै अर्को क्रममा त्यसै पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. नमस्कार, धन्यवाद।